यस्तो एनिमे जहाँ मेन लिडमा रहेको हिरोलाई जहिले मर्न मन लाग्छ, कसले मार्छ मलाई, कसरी पेनफुल तरिकाले मरौँ या कसरी सुसाइड गरौँ, यही सब कुरा गरिरहेको हुन्छ या सोचिरहेको हुन्छ पुरै एनिमेभरि। एनिमेको सुरुवात नै डेथबाट हुन्छ। म कुरा गर्दैछु anime Not Allowed in Another Worldको। अहिलेसम्म यसको सिजन 1 मात्रै आएको छ विथ 12 एपिसोड्स। यो एनिमेको मेन क्यारेक्टरको नाम हुन्छ सिन्से, जो फर्स्ट एपिसोडको स्टार्टिङमा आफ्नो प्रेमिकासँग डबल सुसाइड गर्न गइरहेको हुन्छ। बट त्यो हुनुभन्दा अगाडि नै एउटा ट्रक लगाएर ठक्कर दिन्छ दुवैजनालाई। र यसपछि सिन्से नयाँ दुनियाँमा पुग्छ जहाँ म्याजिक, डेमन्स, पावर, किङडमहरू सबै हुन्छन्। र जो जो मान्छे यसरी नै ट्रकबाट ठक्कर खाएर यो दुनियाँमा पुग्छन् सबैसँग केही न केही एउटा नयाँ पावर लिएर आएका हुन्छन्। र सँगै सिन्सेले यो कुरा पनि रियलाइज गर्छ कि मेरो प्रेमिका पनि त्यो ट्रकबाट ठक्कर खाएपछि यो दुनियाँमा आएकी होलिन् भनेर। र त्यसपछि ऊ एउटा जर्नीमा निस्किन्छ आफ्नो प्रेमिका काचन चाचन कि काचन समथिङ के नाम हुन्छ उसलाई खोज्नको लागि। यो क्रममा यो दुनियाँलाई एक्सप्लोर गर्छ, नयाँ नयाँ साथीहरू बनाउँछन्। यो एनिमे एक्सन भन्दा पनि मोर एडभेन्चरस चाहिँ छ। एक्सन पर्सपेक्टिभबाट यो एनिमे त नहेर्दा पनि हुन्छ। यो एनिमेले कमेडी, एडभेन्चर, लभ र फ्रेन्डसिपमा बढी फोकस गर्छ। र यो जुन नयाँ वर्ल्ड देखाइएको छ ठिकठाकै छ भनौँ न। र अघि मैले पावरको कुरा गरेको थिएँ नि, जो पनि त्यो ट्रकबाट ठक्कर खाएर यो दुनियाँमा आउँछन् उनीहरूसँग एउटा स्पेसल पावर हुन्छ भनेर। सो यो एनिमेको मेन लिड सिन्सेसँग पनि एउटा पावर हुन्छ कि जो पनि यो दुनियाँमा आएका हुन्छन् उनीहरूलाई फेरि त्यो पुरानै दुनियाँमा पठाउन सक्ने पावर। र यो क्रममा सबैको एउटा ब्याक स्टोरी, इमोसनल ट्रमाहरू हेर्न मिल्छ। र यी सिन्सहरूबाट कतै न कतै हामीलाई पनि लेसन्सहरू दिइरहेका हुन्छन्। र यो एउटा राम्रो पक्ष हो यो एनिमेको। र यस एनिमे कतै न कतै बोरिङ पनि फिल हुन्छ, स्पेसली सुरुवातका एपिसोड्सहरूमा। र बिस्तारै बिस्तारै जब एपिसोड्सहरू बढ्दै जान्छन् यो एनिमेको कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि चाहिँ फिल हुन्छ कि ओके ठिकै छ, धेरै राम्रो चाहिँ भन्दैन बट हेर्न चाहिँ सकिन्छ। बट क्लाइमेक्सको त्यो एउटा सरप्राइज चाहिँ राम्रो छ। ओके, अब मेन क्वेसन यो आउँछ कि एनिमेलाई हेर्ने कि नहेर्ने, आफ्नो टाइम यो एनिमेमा इन्भेस्ट गर्ने कि नगर्ने। र मेरो एन्सर यसमा क्लियर छ कि यदि तपाईँसँग धेरै नै टाइम छ, धेरै फुर्सदमा बस्नु भएको छ भने मात्रै यो एनिमे हेर्नु होला। र नहेर्दा पनि खासै केही फरक पर्दैन because it's an average anime. र तपाईँहरूले यो anime Not Allowed in Another World हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र हामी यसरी नै नयाँ नयाँ एनिमेहरूको रिभ्यूहरू लिएर आउने नै छौँ। तबसम्मको लागि टेक केयर र हेर्दै गर्नुहोस् एनिमे पार्क। जय नेपाल।